छोरासँगै बुहारीको चाहिँ कतिको रहर छ नि आमालाई?
अब आमाले त रहर हुन्छ,
छैन। बुहारी चाहिँ तपाईँले खोज्दै राख्नु भएको छ कि बाबुले खोजेको छन्, केही बुझ्नु भएको छ?
अब मैले त खोजेको
बाबुलाई खोज्न समय नै छैन।
छैन बाबुले यति छिटो यति राम्रो गर्न पाउँछ भनेर, तर सपना थियो।
हजुर।
हामीहरूको सबैभन्दा ठुलो सपना चाहिँ काठमाडौँमा घर बनाउनु थियो। बुवाले
स्कुल जानु बेला कि आज जानु छैन त जाँदैन।
यो सानो उमेरमा छोराको धेरै प्रगति भयो भन्छन् सामाजिक सञ्जालतिर सबैजनाले, प्रगति पनि भएकै छ क्यारे होइन? कसरी लिनु भएको छ छोराको यो प्रगति हेर्नु त?
म त यतिको सोचेको थिएन बाबुले यति छिटो यति राम्रो गर्न पाउँछ भनेर, तर सपना थियो।
हजुर। सपना थियो, के बनाउने सपना थियो नि आमा बाबुलाई ठुलो भएपछि?
जे भए पनि हाम्रो बाबु राम्रो काम गरोस् भनेर सपना थियो। तर यति एउटै छोरा कान्छो, एउटा छोरी जेठी छोरी, एउटा छोरा बाबु कान्छो।
तपाईँको जेठो छोरा कि कान्छो छोरा अरे उहाँ? कि एउटा मात्रै हो? हजुर, एउटा कान्छो छोरा। सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो नि उहाँ, कस्तो बानी व्यवहारको हुनुहुन्थ्यो, कतिको चकचके कतिको चञ्चले हुनुहुन्थ्यो, थोरै बताइदिनु न।
चकचके चञ्चल त कुरै नगर्नु, जिद्दी पनि लास्टै जिद्दी थियो, तर नराम्रो जिद्दी केही थिएन।
हजुर।
अब जसरी खेल्ने कुराहरू, घुम्नेहरू त्यति मात्रै, अरू त केही नै। गाडी साडी छिटो किनिदियो मम्मी जल्दी, त्यति थियो, अरू नराम्रो कुराहरू थिएन।
भनेको स्कुल पढ्दादेखि नै गाडी चढ्छु भन्नुहुन्थ्यो?
स्कुलदेखि हो, क्याम्पस पनि गयो गाडी चढेर, क्याम्पस
कन्ट्रोल।
रियालिटी कुरा हो यो।
भनेको तपाईँले क्याम्पस पढ्दादेखि नै गाडी चाहिँ चलाउन थालिसक्नु भएको थियो?
मलाई चाहिँ कार कलेक्सनको होइन पहिल्यैदेखि सोख थियो। अब ठुलो भएपछि होइन अब 5-7वटा कारहरू किनेर होइन चेन्ज गरी गरी चलाउने भने त्यो बच्चैदेखि रहर थियो।
हजुर।
कार बाइक यस्तो यस्तो सपना थियो जस्तो लाग्यो मलाई। बचपनमा पनि खेलौनाको सपना थियो कारहरू, ठुलो भएपछि फेरि ठुलो कार चाहिने भनेर।
हजुर, चाहियो है।
तर यसको ड्याडीले
हुर्काउन बढाउन चाहिँ कतिको गाह्रो भयो कि सहज भयो कि कस्तो थियो आमा पारिवारिक अवस्था चाहिँ?
पारिवारिक अवस्था चाहिँ हाम्रो ठिक ठिकै थियो, मिडल क्लास जस्तै थियो, हामी हाइफाई थिएन।
हजुर।
तर यसको ड्याडीले बच्चाको सोख पुरा गर्ने जस्तै उनको सपना उनको पनि थियो, म जसरी पनि बच्चाको सोख पुरा गरौँ
भनेको बुवाले चाहिँ छोराले जे भन्यो त्यही पुऱ्याइदिनुहुन्थ्यो।
एनी how जसरी भने
त्यति त।
तर आज बुवा आउनु भएन नि होइन, यत्रो यो धुमधामसँग यो स्टेसनरी ओपनिङ भइरहँदाखेरि खास काम व्यस्तताले नआउनु भयो कि समय नमिलेर हो कि
उहाँको चाहिँ अलिकति डेडीको चाहिँ अलिकति सन्चो पनि थिएन, त्यही भएर अनि उता पनि घरमा कोही नभएकोले अब डेडी चाहिँ यतै हुनुहुन्छ
उता फ्याक्ट्री छ नि, उता फ्याक्ट्री हुनाले उनले पनि हेरविचार गर्नु पर्यो।
के भन्छन् नि आमा गाउँघरतिर, अल्ला घर पल्ला घरतिर, तेरो छोराले त राम्रो गरे, यस्तो गरे उस्तो गरे, चर्चा हुन्छ होला नि त गाउँतिर त।
अब गाउँतिर त अब राम्रोलाई राम्रै भन्छन्।
के के भनेर चर्चा गर्छन् उहाँलाई?
यही बाबु धेरै छिटो अगाडि बढ्यो।
धेरै छिटो अगाडि गऱ्यो, राम्रो गऱ्यो भन्नुहुन्छ है,
अहिले पढेर पछि हुन्थ्यो, तर पढ्ने कालमा मतलब पढाइको उसमा सँगसँगै आफ्नो अगाडि बढिहाल्यो।
पढाइ सँगसँगै।
अगाडि बढिहाल्यो है। छोरासँगै बुहारीको चाहिँ कतिको रहर छ नि आमालाई?
अब आमाले त रहर हुन्छ, तर
रहर हुन्छ होइन?
अहिले
जेठी छोरी छ अहिले,
हजुर।
पहिला जेठी छोरी गयो होइन,
पहिला यसको दिदीलाई बिहे गरौँ त्यसपछि हुन्छ, टाइम हुन्छ, टाइम
भनेको अलि
अहिले समय भएको छैन, बाबु सानै छ,
सानो त छैन, सानो छैन, उमेर त भइसकेछ, तर अहिले टाइम छैन।
सानो छैन भनेको टाइम छैन। बुहारी चाहिँ तपाईँले खोज्दै राख्नु भएको छ कि बाबुले खोजेको छन्, केही बुझ्नु भएको छ?
अब मैले त खोजेको
बाबुलाई खोज्न समय नै छैन।
छैन, मैले त खोजेको छैन, तर खोज्न ऊ छैन। अब यसले खोज्यो भने म समर्थन गर्छु, हेर्छु,
भनेको छोराले खोजेकोलाई एक्सेप्ट गर्नुहुन्छ बुवा आमाले?
एक्सेप्ट गर्छु, तर हेरविचार गरेर
ए हेरविचार गरेर। कस्तो खाले बुहारी पाएदेखि चाहिँ बिहा गराइदिइहालौँ जस्तो लागिरहेको तपाईँहरूलाई चाहिँ?
एक्सेप्ट। अब जसरी हामीहरू घरमा सबै व्यवहारिक छु त्यस्तै त्यस्तै
जसले अगाडि बर्मा नोटबुक लैजाओस्।
त्यति हो।
त्यति हो। अब बाल्यकालका कुराहरू पनि थोरै जोडिए, धेरै कुरा गर्न लानु भयो त अंशु सरले रोकिहाल्नु भयो बिचैमा। अघि के भन्दै हुनुहुन्थ्यो नि?
त्यस्तो केही छैन, म रियालिटी भनेछु,
अनि के भन्दै हुनुहुन्थ्यो नि, उहाँले रोक्नुभयो अलिकति
त्यस्तो केही छैन हाम्रो घरमा, त्यस्तो केही छैन, रोक्ने कुराहरू छैन। फ्रेङ्कली
फ्रेङ्कली।
सबै फ्रेङ्कली, ड्याडी मम्मी छोराछोरी सब
हजुर।
हामी फ्रेन्ड जस्तै छौँ घरमा पनि।
फ्रेङ्कली।
यो सानो उमेरमा छोराले आफ्नै कमाएर गाडी किनेर गाडीमा राखेर आमा बुवालाई घुमाउन हिँडिरहेछ, यो बेलामा चाहिँ कतिको खुसी लाग्दो रहेछ आमा?
लास्टै खुसी छ, अब के भन्नु, खुसीको आँसु पनि आउँछ।
हजुर।
खुसी, लास्टै खुसी छु हामी, पुरै फ्यामिली खुसी छौँ हामी, पुरै फ्यामिली खुसी छु।
पुरै फ्यामिली खुसी हुनुहुन्छ।
बाबुले झन् सँगसँगै हामीलाई खुसी दिने सँगसँगै अगाडि समाजसेवा पनि गर्दैछ, त्यतिको लागि झन् खुसी छु हामी।
हजुर, खुसी हुनुहुन्छ है। जस्तो तपाईँले कमाएको पहिलो कमाइ चाहिँ आमाको लागि के दिनुभएको थियो याद छ?
पहिलो कमाइ नै मैले आमालाई नै दिएको थिएँ क्या, त्यस्तो गिफ्टहरू चाहिँ मैले दिएको थिएन, तर बट रकम जुन थियो पहिला मम्मीको हातमै मैले राखेको थिएँ।
नै गिफ्ट पनि दियो हामीले, रानीहार बनाइदियो।
कति रकम हुन्छ त्यतिखेर?
मगाए, मलाई थाहै थियो दाइ तिमीले दिया हो, त्यसैमा दियो।
त्यो पछि हो सुरुवात।
हजुर,
त्यसै बेला दियो ल। यहाँबाट सुनहरू बनाएर अन्त हामीले सबैलाई गिफ्ट दियो, हामीलाई थाहा पनि थिएन। सबैलाई, ड्याडीलाई, दिदीलाई, मलाई, सबैलाई।
ए फुपू त्यो गिफ्टहरू दिँदाखेरि सबैलाई।
कति रकम चाहिँ दिनुभएको थियो पहिलो कमाइ?
पहिलो विड्र चाहिँ 25,000 जति थियो, I think 25,000 थिएन सुरु, 26,000 जति थियो सुरुमा मम्मीलाई दिएको।
26,000।
त्यसपछि चाहिँ अब त्यसपछिको इन्कमहरूदेखि चाहिँ हामीले पुरै परिवारलाई गिफ्टहरू,
यसले पैसा दिने बेला त मलाई विश्वास लागेन, खै किन कहाँदेखि पैसा ल्यायो भनेर अलिकति मलाई टेन्सन भयो कि खै
ए हजुर,
गाली पनि खाएको थिएँ मैले,
राम्रो, खै मलाई थाहा भएन कि यो पैसा कहाँबाट ल्यायो जस्तो माने मैले। फेरि यसले फेरि देखायो, मम्मी यसरी आउँदो रहेछ पैसा।
स्टेटमेन्ट नै मैले देखाएको थिएँ।
भनेको छोराले टिकटक चलाउँछ, टिकटकबाट पैसा कमाएछ भन्ने चाहिँ थाहा थिएन तपाईँहरूलाई?
हामीलाई थाहा थिएन यस्तो टिकटकमा पनि पैसा। मैले त धेरै गाली गर्थेँ पहिले, पढाइ धेरै गर बेटा, त्यसपछि आफ्नो जे गर्नु छ गर भनेर।
तर फर्स्ट ट्राइपोड पनि तपाईँले किन्नु भएको थियो, त्यो स्ट्यान्ड
मैले स्टाइल लगाइदिएँ। फेरि यसको सोख थियो नि, सोख पनि पुरा सँगसँगै पढाइ सँगसँगै सबै गर्नु पर्यो। आमा बुवाको कर्तव्य
भनेको उहाँ रुममा बसेर लाइभ बस्दाखेरि त अलिकति आवाजहरू आउने कराउने गर्दाखेरि त्यो मेसो पाउनु भएन है टिकटक चलाएको छ भनेर?
नै, त्यस्तो हामीलाई केही फरक परेन।
केही भएन है, सुन्नु भएन यसले यसलाई बिले बिलाई जस्तो त्यो स्टाइलले उहाँ लाइभ बस्नुहुन्थ्यो पहिला होइन?
त्यस्तो हामीलाई सुनेको त त्यही नि रावेशको रुमहरू हाम्रो सँगसँगै हो, तर त्यस्तो हामीलाई केही लागेन।
गाली गर्नु भएन बाबु के गरेको यो नपढेर पढ्ने उमेरमा किन मोबाइलतिर झुमिरा किन करेरा
नै पढाइ पनि सँगसँगै गर्थ्यो यसले। पढाइमा पनि मतलब यी दिनभर पढ्ने विद्यार्थी थिएन यो, तर इक्जाममा राम्रै ल्याउँथ्यो। इक्जाममा कहिले हामीलाई मतलब कसैको अगाडि उ भएन कि हामीलाई ए बाबु
नपरे पनि नम्बर चाहिँ राम्रो आउँथ्यो।
भनेको रिजल्ट चाहिँ राम्रो आउने तर पढ्ने चाहिँ होइन खासै राम्रोसँग।
नै दिनभर लागालाग गर्थेन, तर पढाइको जो यसको हुन्थ्यो नि पुरा होमवर्क वगेरा पढिरहेको थियो।
हजुर, भनेको आज अंशु सरका केही बाँकी रहेका कुराहरू बिस्तारै खोलिँदैछन्, आमाले खोल्दै हुनुहुन्छ।
नै त्यस्तो दुःख त केही दिएन। लास्ट जिद्दी सानोमा थिए, पछि पछि त
भनेको छोराले अलिक गल्ती गरेर काम बिगारेर कुटेका पलहरू पनि छन् आमासँग।
त्यो त स्टिल छ अहिलेसम्म।
अब आमाले नकुटेपछि त बच्चाहरू अगाडि बढ्दैन।
अनि के के गल्ती गर्नुभएको थियो सर तपाईँले त्यसरी आमाले कुटेको त क्षण अझै बिर्सिन सक्नुहुन्न अरे?
होइन, म चाहिँ पहिल्यैदेखि जिद्दी थिएँ कि जे चिज गर्नु छ गर्नु छ।
जिद्दी।
मलाई जस्तै आज अब अहिले पो म आफै गरिरहेको थिएँ, पहिला चाहिँ अब जति समस्या भए पनि अब बुझ्थेन नि, म पनि सानै थिएँ। अब बाइक चाहियो त चाहियो भन्थेँ क्या, त्यस्तो जिद्दी क्या, आज चाहियो भने भोलि हुनु भएन, आजै चाहियो भने।
भनेपछि भन्यो भन्यो बरु
हजुर,
फेरि
बन्दुकको गोली फर्केर तपाईँको गोली फर्किँदैन।
त्यो
सानो चाहिँदैन, यसको मनमा ठुलो छ, ठुलै चाहिने हो। फेरि ठुलो चाहिने, सानो चाहिँदैन।
हजुर
जो इच्छामा ऊ भयो त्यही चाहिने।
सबभन्दा बढी ठुलो सपना चाहिँ हामीहरूको सबैभन्दा ठुलो सपना चाहिँ काठमाडौँमा घर बनाउनु थियो।
हजुर,
सो जब हाम्रो टिकटकदेखि राम्रो इन्कम भएको थियो अनि चाहिँ हामीले काठमाडौँमा घर चाहिँ बनाएको सुरुमा। त्यो चाहिँ हाम्रो बुवाको मेरो सबभन्दा ठुलो सपना भनेकै काठमाडौँमा एउटा घर हुनु पर्यो भन्ने थियो।
यसको ड्याडीको पनि सपना थियो काठमाडौँमा घर बनाउनु,
कति समयमा बनाउनु भयो?
त्यो चाहिँ मैले डेढ साल टिकटक चलाएर चाहिँ मैले बनाएँ।
भनेको लाइभ बसेरै बनाउनु भयो। यो त पहिले आइसकेको छ, तपाईँले कति कमाउनु भयो, कता कता खर्च गर्नुभयो भनेर, कतिवटा घर बनाउनु भनेर समेत आइसकेको छ होइन?
तर अहिलेसम्म यो नराम्रो कुराहरूमा पैसा हालेको छैन।
हालेको छैन है? अनि छोराले बेलैमा टिकटक चलाएर चाहिँ राम्रो कमायो भन्ने भयो होला, पहिला चाहिँ गाली पनि गर्नुभयो।
हालेको छैन। यसलाई पैसाको महत्त्व छ, पैसा के छ भनेर यसलाई महत्त्व छ।
म त
भनेको अनावश्यक रूपमा खर्च गर्ने बानी छैन छोराको।
पहिला थियो तर अब गर्दैन। ड्याडीको बेलामा थियो।
आफ्नो पैसा
भनेको ड्याडीको कमाइमा चाहिँ जति नै खर्च गर्दैन, आफूले कमाउनु थालेपछि चाहिँ अहिले
आफ्नो नराम्रो काम गर्दैन, आफ्नो पैसामा राम्रै गर्छ। हामीलाई चित्त बुझेछ, चित्त
राम्रै गर्छ है, चित्त बुझेको छ। यसो कहिलेकाहीँ घर बसेको बेला यसो भान्सातिर सघाउने पकाउने चलाउने गर्ने बानी छ कि छैन छोराको?
त्यो त छ। म अगर बिजी भएपछि त भाँडाकुँडा पनि धोइदिन्छ, किचन सफा गरिदिने त्यो त छ, त्यसमा ऊ छैन, सबमा पर्फेक्ट छ।
हजुर,
खाना पनि पकाउन आउँछ मलाई,
खाना पनि पकाउँछ,
छोराले पकाएको चाहिँ कुन खाना मनपर्छ नि आमालाई बढी?
केही पनि मन पर्दैन फेरि।
रोटी त धेरै राम्रो आउँदैन, तर चाउचाउ चाहिँ नुडल्सहरू राम्रो बनाउँछ, नुडल्सहरू,
हजुर, भनेको चाउचाउ चाहिँ मिठो पकाउनुहुन्छ होइन? ओके, मिठो पकाउनुहुन्छ।
चिया पनि मिठो पकाउँछ।
अनि तपाईँले अलिक कुरा लुकाउनु भयो क्या, गल्ती गरेर कुटाइ खा भन्नुभयो, तर त कुरा अलिक प्रश्न आएन क्या।
होइन, अब जिद्दी थियौँ अलिकति होइन, त्यही भएर अब आमा बुवाले
स्कुल जाने बेला कि आज जानु छैन त जाँदैन, मैले जति कुटिदिएँ भने
भनेको उसको मनमा स्कुल जान छैन भनेपछि गएन गएन
सानो पनि काखीमा लिएर बसमा जाने बेला पनि काखीमा घर आइहाल्थ्यो। यति बदमास थियो कि यो स्कुल जाने बेला, तर इच्छा छ भनेर जान्थ्यो।
ठिक छ ठिक छ।
भनेको छोरा सानो बदमास रहेछ, यस्तो गर्ला भन्ने चाहिँ कतै नै सोच्नु भएको थिएन होला मनमा, छोराले नि यस्तो गर्ला मेरो छोराले भनेर।
सोच्न त सोचेको थिएँ राम्रै गर्ला, किन यसको ड्याडी पनि त्यति हाम्रो घरमा ऊ छैन कि, मतलब संस्कार पनि त्यस्तै मिलेछ, राम्रै गर्छ, तर यति छिटो गर्छ हामीलाई थाहा थिएन।
हजुर।